प्रिय प्रभुका छोराछोरीहरू, यो समय प्रार्थनामा परमेश्वरको निगाह खोज्ने समय हो, जसरी हिब्रू 4 अध्यायको 16 पदले भन्दछ। यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ।
यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले आफैलाई नम्र पारेर प्रार्थना साथ मेरो मुहारलाई खोज्छ भने, यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ भने, तब स्वर्गबाट म प्रार्थना सुन्नेछु, तिनीहरूको पक्षमा लड्नेछु। तब स्वर्गबाट म प्रार्थना सुन्नेछु, तिनीहरूको पक्षमा लड्नेछु र तिनीहरूको देशलाई निको पार्नेछु, र तिनीहरूको देशलाई निको पार्नेछु। यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले आफैलाई नम्र पारेर प्रार्थना साथ मेरो मुहारलाई खोज्छ भने, यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ भने, तब स्वर्गबाट म प्रार्थना सुन्नेछु, तिनीहरूको पक्षमा लड्नेछु। तब स्वर्गबाट म प्रार्थना सुन्नेछु, तिनीहरूको पक्षमा लड्नेछु र तिनीहरूको देशलाई निको पार्नेछु, र तिनीहरूको देशलाई निको पार्नेछु।
हे परमेश्वर, निश्चय नै तपाईँको कान हाम्रो प्रार्थनै सुन्न नसक्ने गरी बाक्लो भएको छैन, न त तपाईँको हात हामीलाई सहायतै गर्न नसक्ने गरी छोटो भएको छ। प्रभु, यो समय हामी हाम्रा गुहारहरू, हाम्रा पुकारहरू प्रभु हामी तपाईँको चरणमा ल्याउँदछौँ। हामी तपाईँको मुहारको खोजी गर्दछौँ। आज प्रभु तपाईँले प्रभु साँच्चै हामीलाई जवाफ दिनुहोस्, तपाईँको चङ्गाई र तपाईँको आश्चर्य कर्म गर्नुहोस्, जसो तपाईँले विगतका दिनहरूमा गर्नुभएको थियो। हामी तपाईँमा नै प्रभु साँच्चै हाम्रो भरोसा, हाम्रो विश्वास राख्दछौँ। येशू ख्रीष्टको नाममा आमेन।
जसै तिम्रो